ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत। उमामहेश्वराभ्यां नमः। सर्वदा सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित श्री स्वस्थानी परमेश्वरीका दिव्यमय महात्म्य अमृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा रसामृत महात्म्य अमृत प्रारम्भ हुन्छ। श्री स्वस्थानी परमेश्वरी नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष पाद च शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं बलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो।
गौरी शंकर भगवान की जय। श्री स्वस्थानी परमेश्वरीका दिव्यमय उत्सव भइरहेको छ। माधव नारायण भगवानको महिना दिनसम्मको उत्सव भइरहेको छ। नेपाल खण्डको साँखु स्थित दिव्यमय शाली नदीका तटमा हजारौं भक्तवृन्दहरू दर्शन लाभ गरिरहनु भएको छ। माधव नारायण प्रभुको आराधना गरिरहनु भएको छ। भवानी शङ्कर प्रभुको आराधना एवं अनुष्ठानादि पुण्य कर्महरू गर्दै पूर्णिमाको महापुण्य समय प्राप्त भएको छ र पुण्य समयसँगै माघ शुक्ल पूर्णिमा परेको हुनाले समापनको दिन पनि हो। जस्तो प्रकारद्वारा स्वर्गबाट अप्सराहरू यो स्थानमा पाल्नुहुन्छ, नृत्य गान प्रणवहरू बजाएर भगवतीका स्वरूपहरूको ध्यान गर्दै जस्तो प्रकारद्वारा पौष शुक्ल पूर्णिमामा अप्सराहरूद्वारा कार्य शुभारम्भ गर्नुहुन्थ्यो, यस्तै प्रकारद्वारा भक्तजनहरूले पनि शुभारम्भ गर्नुभयो। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत उद्योपन गर्नका लागि सबै देवहरू परोक्ष अपरोक्ष रूपमा देवाङ्गनाहरू पाल्नुहुन्छ। व्रतालुहरू आज हजारौंको सङ्ख्यामा श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापन गर्नका लागि, समापन गर्नका लागि, आशीर्वाद लिनका लागि शाली नदीका तटमा पुग्नु भएको छ र सबैजनाहरू उत्साहका साथमा घर घरमा भगवतीका लागि सगुनहरू बनाएर 7800 रोटी, 7800 पान, 7800 पुष्पादि, 7800 सौभाग्यादि, 7800 सुपारी कुड्कादिहरू यस्तो गरेर 7800 फलकन्द मूलादि, 7800 अक्षता, यी सगुनहरू भगवतीका चरणमा निवेदन गरिरहनु भएको छ र सबै कार्यहरू परिपूर्ण होस् भनिकन भगवतीका चरण कमलमा दण्डवत प्रणाम गरी निराजन गरेर आशीर्वचन ग्रहण गरिरहनु भएको छ। ती सम्पूर्ण भक्तजनहरूको अभिलाषा, मनोइच्छा भगवती स्वस्थानी परमेश्वरीले पुरा गरून् भन्ने कामना गर्दै आजको माङ्गल्यमय स्वस्थानी महात्म्यामृत प्रारम्भ हुन्छ। उमा महेश्वराभ्याम नमः। आद्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। कुमारजी, कृपा गरेर अगस्त्य महामुनिलाई आज्ञा भो। चन्द्रावतीले हे अगस्त्य महामुनि अर्घ दिनुभयो। स्वस्थानी परमेश्वरी, मेरा सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्, मेरा स्वामीसँग भेट होस्। सर्वदा हजुरका अनुकम्पाले मैले व्रत जब देवाङ्गनाहरूले अप्सराहरूले व्रत सुरु गरेका दिनबाट उहाँहरूकै आशीर्वचनले व्रत गरेँ। मेरो शरीरका सम्पूर्ण रोगादिहरू हजुरले नाश गरिदिनुभयो, परम सुन्दरी पनि भएँ। आज तिनै देवाङ्गनाहरू अप्सराहरू पाल्नु भएको छ, उहाँहरूका साथमा विधिपूर्वक मैले समापन गरेकी छु। हजुरका कृपाले मैले जे जे चाहना गरेर बालुवाको सामान परिकल्पना गरेँ, बालुवाबाट सो सामग्रीहरू सबै तयारी भयो। यही त अनुकम्पा हो आमा। बिना कृपा बिनु सुलभ न सोही, अथवा बिना कृपा केही पनि हुन सक्दैन। आज बालुवा छुँदाखेरि भगवतीका लागि सामग्री तयार भयो। सबै सामग्री मैले हजुरलाई निवेदन गरेँ, मेरो अहङ्कार पनि निवेदन गरेँ, आमा अब मेरा स्वामीसँग चाँडै भेट होस् भनेर अर्घ दिनुभयो। र असाध्यै राम्ररी रहनुभएको छ। लावण्य देशका जनहरू स्नान गर्नका लागि शाली नदीमा आउनुभयो। असाध्यै राम्री किमपुरुष जस्तो देखिने अथवा अप्सरा देवाङ्गनाहरू जस्तो देखिनुहुने यस्ती महिला बसिरहेकी छन्। एउटा खरको झुप्रोमा बसिरहेकी छन्। उनीहरूलाई अचम्म लाग्यो, गएर सोध्दछन्, तपाईँ को हुनुहुन्छ? अप्सरा हुनुहुन्छ कि भगवती जगत माता हुनुहुन्छ कि? हेर्दै असाध्यै ज्वाजल्यमानमय देखिनुहुन्छ, असाध्यै राम्री देखिनुहुन्छ भनेर लावण्य देशवासीहरूले स्नान गर्न भनेर पाल्नुभएको छ, जिज्ञासा गर्नुभयो। चन्द्रावतीले भन्दछिन्, म यो कोही पनि होइन, म नवराज मेरा स्वामी हुन्, वरुणपुर अग्निस्वामीकी पुत्री म हुँ। स्वामीले मलाई लिनका लागि बोलाउनु भएको थियो। अहङ्कारका कारणले त्यो सो दिन पूर्णिमाको महापुण्यतिथि रहेछ। पुण्य त्यो थाहा छैन, देवी स्वस्थानी कस्ती छिन् भनेर थाहा छैन, कस्ती होलिन् भन्ने थाहा छैन। तर डोलेहरू गएर पूजा गरे, अर्चन बन्धनहरू गरेर आउनुभएको थियो। अनि सो समयमा मैले अहङ्कारका कारणले स्वस्थानी परमेश्वरीलाई धुन्धान गाली गरेँ, नराम्रा शब्दहरू बोलेँ। अहङ्कारले मलाई घेरेर ल्याएको थियो। ती डोलेहरूलाई मुखमा के के आउँछ त्यही त्यही भने। स्वस्थानी परमेश्वरीको श्री प्रसादीलाई थू थू गरेर मैले पाउले कुल्चेर फालिदिएँ। त्यो पाप मलाई लाग्न गयो। ती डोलेहरू कहाँ गए मलाई थाहा छैन। यति थाहा छ कि पुल तर्न लागेको अवस्थामा विशाल हावा हुन्डरी आयो, चद्दुवा टागे झैँ भएर विशाल त्यही ठाउँमा मात्र आयो। अनि म सबै खोलामा परेँ, नदीमा खसेँ। ती मेरा डोलेहरू कहाँ गए, डोली कहाँ गयो त्यो मलाई केही पनि थाहा छैन। यसपछि म बेहोस हुँदै गएँ। स्वस्थानी परमेश्वरीको व्रत गर्न समय प्राप्त भएपछि कपिल ब्राह्मणहरूले मलाई सल्लाह दिए। नभन्दै समयमा अप्सराहरू शाली नदीका किनारमा स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न पौष शुक्ल पूर्णिमाका दिन पाल्नुभयो। मैले उहाँहरूसँग जिज्ञासा गरेँ। उहाँहरूले स्वस्थानी भगवतीको व्रत धारण गर्नका लागि दिनको मध्याह्न कालमा भगवान उमा महेश्वर प्रभु एवं स्वस्थानी परमेश्वरीको आराधना गर्नका लागि, महात्म्य पाठ पारायण गर्नका लागि सकिन्छ भने निराहार व्रत गरेर, सकिन्न भने फलाहार व्रत गरेर व्रत गर्नका लागि उपदेश गर्नुभयो र उहाँहरूकै संसर्गमा मैले व्रत पनि गरेँ। र आज विशेष गरेर श्री स्वस्थानी परमेश्वरीको अन्तिम दिन भयो अथवा पूर्णिमाको महापुण्यतिथि भयो। मैले यी सम्पूर्ण कपिल ब्राह्मणले बताए अनुसार, अप्सराहरूले बताए अनुसार भगवतीको पूजा गरेँ। बालुवालाई नै सामग्री तुल्याएँ। ती बालुवाका सामग्रीहरू सम्पूर्ण सगुनहरू भगवतीलाई चढाउनका लागि सामग्री बने। त्यो सामग्री मैले भगवतीलाई निवेदन गरेँ। रातभर जागराम बसेर भगवतीलाई मैले अर्घ दिएँ र मैले व्रत धारण गरेका दिनबाट मेरा रोगहरू निको हुँदै गए, मेरा दुःख टाढा हुँदै गए र यस समयमा महिना दिनभित्रमा मेरो शरीर यति सुन्दर भएको छ र ती अप्सराहरूले मलाई पुण्यावती भनेर नाम पनि राखिदिनु भयो। पापिनी भनेर बोलाउनुहुन्थ्यो, पुण्यावती अब तिमी सर्वदा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु र अकिञ्चन दुखीजनहरू कोही देखिए भने उनीहरूलाई पनि स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिनु भनेर आशीर्वचन दिएर जानुभयो। भएको सामग्रीहरू सब मलाई दिनुभयो। अहिले रातभरि जागराम बसेर म आनन्दले मेरा स्वामी नवराजसँग भेट होस् भन्ने कामना गर्दै स्वस्थानी परमेश्वरलाई अर्घ दिँदैछु। हजुरहरूको यो शुभमय समाचार, हजुरहरूको आगमन भयो। म त्यही हो, चन्द्रावती हो मेरो नाम, मेरा स्वामीको नाम नवराज हो भनेर आज्ञा हो। उनीहरूले विचार गर्छन् नवराज त लावण्य देशका राजा हुनुहुन्छ, हाम्रा देशका राजा हुनुहुन्छ, गएर सोध्नु पर्यो भन्ने भावनाले जानुभयो। राजालाई जिज्ञासा गर्नुभयो, हे अगस्त्य महामुनि, राजाले भन्नुहुन्छ हो, कामको व्यस्तताले गर्दा मेरी भार्या कहाँ छिन् मैले बोलाउन पनि बिर्सेछु, जाओ चाँडै गरेर मेरी भार्यालाई लिएर आओ। सजधज गरेर चतुरङ्गिणी सेनाका साथमा गएर वाद्यवादन गराएर श्रृङ्गार आदि गरेर लिएर आओ, केही टाढासम्म म पनि गएर स्वागत गरेर लिएर आउँदछु भनेर आज्ञा हो। मन्त्रीमण्डलहरू सबै चन्द्रावतीलाई लिनका लागि पाल्नुभयो। सज्जनवृन्दहरू, यही हो अनुकम्पा बिना कृपा बिनु सुलभ न सोई, अथवा बिना भगवानको कृपा, भगवतीको कृपा भाग्यको उदय हुँदैन। त्यसैले परमात्माको विषयमा खण्डन मुण्डन गरिरहन जरुरत छैन। भगवानको विषयमा बारम्बार मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर अथवा मिथ्या तर्क छोडेर बारम्बार जगदम्बाको, भगवानका हरिवासरे हरिका दिनहरूको पुण्य कर्महरू गर्नुपर्दछ। दिनहरूको सर्वदा हामीले विचार पुर्याउनु पर्दछ र पुण्य कर्महरू गर्नुपर्दछ, भजन गर्नुपर्दछ। यसैमा जनमात्रको परम कल्याण हुन्छ। लावण्य देशमा रानी आउँदैछिन्, भार्या आउँदैछिन् भनेर सब ग्रामवासीहरू, लावण्य देशका वासीहरू सब हेर्नका लागि लाइन लागेर बसेका छन्। नवरा राजा आफ्ना सेनाहरूका साथमा, भारदारहरूका साथमा टाढासम्म आउनुभयो। चन्द्रावतीले ओहो स्वस्थानी परमेश्वरी, हजुरका श्री कृपाले, हजुरको आराधना गर्नाले हिजै मात्रै व्रतको उद्योपन गरेँ, आज रातभरि जागरण बसेर अर्घ मैले प्रदान गरेँ, आजै मेरा स्वामीलाई भेट गर्ने यस्तो प्रकारको सौभाग्य प्राप्त भयो। मैले त्यो दिव्यमय सगुणहरू कोही नभएको हुनाले साली नदीमा बगाइदिएँ। त्यो नागराज नागरानीहरूले भेटेर आशीर्वचन जुन प्रदान गर्नुभयो त्यो आशीर्वचन पनि आज सफल भएको छ। उनीहरूको पनि 12 वर्षको छुट भएको सम्बन्ध आज मिलेको छ। त्यसैले नागराज र नागरानीले आशीर्वचन दिनुभएको छ, जसले यो सगुन, यो सेलरोटी प्रवाह गरेका छन्, बगाएका छन्, यहाँ चढाएका छन्, उनीहरूको सम्पूर्ण इच्छा कामना परिपूर्ण होस् भनेर नागराज र नागरानीले आशीर्वचन प्रदान गर्नुभएको छ। यो आशीर्वचन परिपूर्ण भएको छ। कृपा गरेर आज्ञा भयो। ओहो, साह्रै दिव्य, साह्रै मङ्गलकारी विषय हुन गयो। त्यो शुभमय समय पनि आज प्राप्त भएको छ। राजाले मैले त कार्यभारको कारणले हे भार्या सबै का बिर्सेँ, मैले तिमीलाई लिन पठाएको त थिएँ भनेर आज्ञा भयो। भगवान आएका थिए, तर मेरो अहङ्कारका कारणले एवं स्वस्थानी परमेश्वरीका अपहेलनाका कारणले साली नदीमा म अचेत अवस्था भएर धेरै समय लडिरहेँ। कपिल ब्राह्मणहरूको उपदेशले एवं अप्सराहरूका आशीर्वचनले मैले स्वस्थानी परमेश्वरीको व्रत गरेँ। नजानी नजानी व्रत भएछ, नजानी नजानी यज्ञ भएछ, नजानी नजानी सम्पूर्ण पाप पखेरुहरू पखालिएर गएछन् र आज मैले सुन्दर पावन्यमय भगवतीको दर्शन पाएँ, हजुरको दर्शन पाएँ, हजुरसँग मिल्न पाएँ। ओहो, कति समय हामी भेट छुटेका थियौँ, आज भेट भयो। यी स्वस्थानी परमेश्वरी भनेकी सम्पूर्ण देव मात्र जीव मात्रले पूजा गर्नुपर्ने देवीका हुनुहुँदो रहेछ, देवी हुनुहुँदो रहेछ। त्यस्तै स्वस्थानी परमेश्वरीलाई म बारम्बार वन्दन गर्दछु भनेर स्मरण गर्नुभयो। नवराजले बडो आनन्दसँगले हर्षपूर्वक लावण्यवती रानी एवं चन्द्रावती रानीका साथमा राज्यको आनन्द लिन लाग्नुभयो। छोरा बुहारीहरू गएर गोमा बडा महारानीलाई साष्टाङ्ग दण्डवत गरे। आमाले भन्नुहुन्छ, तिमीहरूको कुरा मैले सुने, हेर मैले पनि स्वस्थानी परमेश्वरीको व्रत गरेँ। सप्त ऋषिहरू आउनुभएको थियो, उहाँहरूले मलाई स्वस्थानी परमेश्वरीको व्रत गराउनुभयो। सम्पूर्ण दुःखका सागरमा डुबिरहेकी मलाई उद्धार गराउनुभयो। अनि स्वस्थानी परमेश्वरीको व्रत गरेर मैले मेरो स्वामी, मेरो पुत्र चाँडै आइपुगुन् भनेर अर्घ दिइरहेकी थिएँ, व्रत बसिरहेकी थिएँ, धुमधाम प्रकारले कीर्तन गानहरू गरेर बसिरहेकी थिएँ। यसै समयमा पिताजीको समाचार लिएर तिम्रो स्वामी नवराज आइपुग्यो। मैले अर्घ पुण्य कर्महरू दिएँ, प्रसादहरू खुवाएँ। आनन्दले पिताजीको देहावसान भएको समय समाचार नवराजले लिएर आयो र गङ्गा स्नान गर्न गएको थियो। यसै समयमा हरिहर प्रकट भएर स्वस्थानी परमेश्वरीका श्री कृपाले लावण्य देशको राजा बनाउने उद्घोष गरिदिनु भयो। श्री स्वस्थानी परमेश्वरीका कृपाले आज तिमीहरू लावण्य देशका रानी हुन पायौ। स्वस्थानी परमेश्वरीका कृपाले हरिहरका आशीर्वचनले तिम्रा स्वामी लावण्य देशका राजा हुनुभएको छ र म तिमीहरूकी आमा लावण्य देशकी मुमा बडा महारानी भएकी छु। हेर, स्वस्थानी परमेश्वरको आशीर्वचनले ती दुःखका दिनहरू सबै समाप्त हुँदै गए। त्यसो हुनाले बारम्बार विचार गरेर तपाईहरूले स्वस्थानी परमेश्वरीको व्रत गर्नु। जब पौष शुक्ल पूर्णिमाको दिन आउँछ, नबिर्सिकन यो व्रत हे लावण्यवती, हे चन्द्रावती, हे नवराज, यो तपाईहरूले मात्र गर्ने होइन, यो देशैभरिका प्रजाजनहरूलाई यो व्रत गर्ने उपदेश गर्नु, व्रत गर्नका लागि आदेश जारी गर्नु। किनकि यो जनमात्रलाई कल्पवृक्षकी स्वरूपिणी जगत जननीको पूजा हुन्छ। जनमात्रलाई कल्याण गर्नेवाला यो भगवतीको व्रत छ, अनुष्ठान छ, महात्म्य छ, कल्याण गर्नेवाला छ। साक्षात जगदम्बा पार्वती महारानीले भगवान निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप शिवलाई नै स्वामी पाऊ भनेर गरेको व्रत हो। भगवान श्री विष्णुद्वारा पार्वती महारानीलाई यो व्रतको उपदेश गर्नुभएको छ। म तपाईँहरूलाई बारम्बार भन्दछु, म त बुढी हुन्छु होला, मेरो समय उत्तरार्ध हुन लागिरहेको छ, यो शरीर यो गात्र बिस्तारै बिस्तारै विसर्जन हुन सक्छ। तपाईँहरूले विचार गरेर सर्वदा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु। ती स्वस्थानी परमेश्वरीको व्रतले गुमेका सौभाग्यहरू पुनः प्राप्त हुन्छ, छुटेका मनहरू जोडिन्छन्। हेर, कति समयसम्म म एक्लै ढिकी जाँतो गरेर बसेकी थिएँ, त्यही कातेको धागो बेचेर आफ्नो जीव पालन गरिरहेकी थिएँ।
त्यसै समयमा मेरो दुःखका सागरहरूलाई आनन्द दिनका लागि भगवती पार्वती महारानीका श्री कृपाले गर्दा यस धरणीमा सप्त ऋषिहरू पाल्नुभयो, शरण दिनुभयो उहाँहरूले, महात्म्य बताइदिनु भयो उहाँहरूले र सोही अनुसार व्रत गरेर आज मेरा स्वामीको उद्धार गरेर तिम्रो स्वामी नवराज आइपुग्यो र मेरा स्वामीको समाचार पनि मैले प्राप्त गरेँ। बुढेसकालको अवस्था हाम्रै कल्याणका लागि उहाँ सामग्री खोज्न जानुभएको, तर शरीर समाप्त भयो, यो देह लीला समाप्त भयो, तर कल्याणका लागि तिमीहरू पात्र छौ। नवराजले उद्धार गरिसकेको छ। अब सर्वदा विचार गरेर हे लावण्यवती, हे चन्द्रावती, हे नवराज, म तिमीहरूलाई यो मेरो ताला चाबी साँचो सम्पत्ति सब जिम्मा लगाउँछु भनेर जिम्मा लगाउन लाग्नुभयो। र दुईटी लावण्यवती र चन्द्रावती रानीलाई बोलाएर भन्नुहुन्छ, अब मेरो समय उत्तरार्धतिर गएको छ, यो भण्डारको चाबी, यो भण्डारको सम्पत्ति, देश चलाउने व्यवस्थामा सर्वदा नवराजलाई, आफ्ना स्वामीलाई सहयोग गर्नु, तिमीहरूले आजदेखि यो भण्डारको रक्षा गर्नु भनेर सम्पूर्ण अधिकारहरू चन्द्रावती एवं लावण्यवती बुहारीहरूलाई जिम्मा लगाउनु भयो। र आज्ञा हुन्छ, सबैले एकै स्वरले स्वस्थानी परमेश्वरीको उद्घोष गाउँ भनेर आज्ञा हुन्छ। स्वस्थानी माता की जय, भवानी शङ्कर भगवान की जय, माधव नारायण भगवान की जय। सबैले जय जयकार गाउनुभयो। यो सर्वदा हामी रौला नरहुला, तर हेर तिमीहरूले सम्पूर्ण गरिब दुखी अप्ठ्यारा असजिला असहाय पथ भ्रष्ट भएका, पथमा हिँड्न नजानेका दुखी भएका जीवहरूका कल्याणका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु गराउनु भन्ने उपदेश मुवा बडा महारानी गोमाले सबैलाई दिनुभयो। सबैले खुसी भएर आमाको आज्ञालाई शिरोधार्य गर्दै साष्टाङ्ग दण्डवत प्रणाम गरे। पूर्णिमाको महापुण्य तिथि छ। सम्पूर्ण जनमात्र आज पनि सोही दिव्यमय समयको आनन्द लिँदै व्रतको उद्योपन घर घरमा गरिरहनु भएको छ। नदी तलाउ तडागहरूमा गएर गरिरहनु भएको छ। साली नदीका तटमा हजारौँ भक्तजनहरूको उपस्थित भएर श्री स्वस्थानी परमेश्वरीको दर्शन लाभ प्राप्त गर्दै अभिष्ट प्राप्ति होस् भन्ने कामना गरेर जगत जननीको आराधना गरिरहनु भएको छ, निराजन अर्पण गरिरहनु भएको छ। सबैको कल्याण होस्, जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै श्री स्वस्थानी परमेश्वरीको माङ्गल्यमय महात्म्य अमृत यहाँ समाप्त हुन्छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनविधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधितनवदलनिरीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः, निर्धना सधना सन्तु जीवन्तो शरदां शताम्। ॐ श्री माधव नारायणाय नमः। श्री उमा महेश्वराभ्यां नमो नमः।